सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। धेरै साथीहरूको रिक्वेस्टमा मैले आज यो कुन पद अथवा तहको लागि कति शैक्षिक योग्यता है, कुन पदको लागि कति एजुकेसनल क्वालिफिकेसन सम्बन्धीको महत्त्वपूर्ण जानकारी लिएर आएको छु र एसईई र एसएलसीमा मिनिमम ग्रेड कति आवश्यक पर्छ सो बारेमा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। सम्पूर्ण पदहरूको लागि अहिले स्थानीय तहमा खुलेका सम्पूर्ण पद तहको लागि मैले जानकारी लिएर आएको छु। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। आवश्यक न्यूनतम योग्यतामा जस्तो तथ्याङ्क अधिकृत तह छैटौँको लागि चाहिँ आयोजना तथा तथ्याङ्कमा चाहिँ जस्तो मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तथ्याङ्क शास्त्र वा गणित वा जनसङ्ख्या शास्त्र वा एप्लाइड स्ट्याटिस्टिक्स विषयमा चाहिँ स्नातकोत्तर वा सोसरह उत्तीर्ण वा तथ्याङ्क विषयसहित कुनै विषयमा चाहिँ स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको चाहिन्छ। र अधिकृत तह छैटौँकै न्याय कानुनतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह एलएलबी पढेको चाहिन्छ। र त्यसै गरी अधिकृत तह छैटौँतर्फ चाहिँ प्रशासन सामान्य प्रशासनतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ स्नातक तह वा सोसरह उत्तीर्ण चाहिँ चाहिँदछ। अधिकृत तह छैटौँको भयो। र अधिकृत तह छैटौँ प्रशासन लेखातर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा चाहिँ लेखा विषयसहित स्नातक वा चार्टर्ड एकाउन्टेन्सी वा सोसरह परीक्षा उत्तीर्ण हुनुपर्दछ। त्यसैगरी आन्तरिक लेखा परीक्षण अधिकृत तह छैटौँमा चाहिँ प्रशासन लेखातर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा चाहिँ लेखा विषयसहित स्नातक वा चार्टर्ड एकाउन्टेन्सी वा सोसरहको परीक्षा चाहिँ उत्तीर्ण भएको हुनुपर्दछ। र त्यसैगरी अधिकृत तह छैटौँ शिक्षा प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ शिक्षाशास्त्रमा स्नातक वा सोसरह उत्तीर्ण चाहिन्छ। र त्यसैगरी इन्जिनियरिङ तह जुन इन्जिनियरिङ सिभिलको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बिई वा सोसरह उत्तीर्ण चाहिन्छ। त्यसैगरी इन्जिनियर तह छैटौँको लागि चाहिँ जुन सिभिल बिल्डिङ एन्ड आर्किटेक्टको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ आर्किटेक्चरल वा सिभिल वा बिल्डिङ वा स्ट्रक्चरल वा टाउन प्लानिङ वा स्ट्रक्चरल वा क्वान्टिटी सर्भे वा र अर्बन प्लानिङ विषयमा चाहिँ बिई वा सोसरह चाहिँ उत्तीर्ण चाहिँदछ। र त्यसैगरी नापी अधिकृत तह जुन इन्जिनियरिङ सर्भेतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सर्भे वा जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक वा सोसरह उत्तीर्ण चाहिँदछ। र कम्प्युटर अधिकृत तह छैटौँतर्फ विविध सेवातर्फ कम्प्युटर साइन्समा स्नातक वा कम्प्युटर इन्जिनियरिङमा स्नातक वा प्रमुख विषय कम्प्युटर साइन्स लिई 3 वर्षे स्नातक वा विज्ञानमा स्नातक गरी स्वीकृत संस्थाबाट सिस्टम एनालाइसिस, डिजाइन र सफ्टवेयर डेभलपमेन्टमा कम्तीमा 9 महिनाको चाहिँ डिप्लोमा प्राप्त गरेको हुनुपर्दछ। र 11औं नम्बरमा रहेको छ कम्प्युटर इन्जिनियरिङ तह छैटौँ विविध, जसमा चाहिँ कम्प्युटर इन्जिनियरिङमा स्नातक वा इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक वा इलेक्ट्रिकल र इलेक्ट्रोनिक इन्जिनियरिङमा स्नातक वा इलेक्ट्रोनिक र कम्युनिकेसन इन्जिनियरिङमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। र अर्को रहेको छ महिला विकास अधिकृत छैटौँ तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरह उत्तीर्ण भए पुग्दछ। र वातावरण इन्जिनियरिङ तह छैटौँको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वातावरण इन्जिनियरिङ विषयमा चाहिँ स्नातकोत्तर तह चाहिँ उपाधि हासिल गरेको हुनुपर्दछ। र वातावरण निरीक्षक तह छैटौँतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट वातावरण विज्ञान वा वातावरण व्यवस्थापन वा वातावरण इन्जिनियरिङ विषयमा चाहिँ स्नातकोत्तर उपाधि चाहिँ हासिल गरेको हुनुपर्दछ। र अर्को रहेको छ तथ्याङ्क सहायक पाँचौँ तहको लागि आर्थिक योजना तथा तथ्याङ्कतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषयसहित कुनै विषयमा स्नातक वा सोसरह उत्तीर्ण हुनुपर्दछ। अर्को रहेको छ सहायक तह 5 न्याय कानुनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र वा सोसरह उत्तीर्ण र सहायक तह 5 प्रशासनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोसर +2 नै रहेको छ। र लेखा सहायक लेखापाल तह 5 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा चाहिँ प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई चाहिँ प्रवीणता प्रमाणपत्र जुन +2 पास गरेको हुनुपर्ने। र अर्को छ आलेप सहायक। आलेप सहायकको निम्ति चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, विषय गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई चाहिँ प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको चाहिँदछ। र अर्को प्राविधिक सहायक रहेको छ तह 5 जुन शिक्षा प्रशासनको मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ शिक्षाशास्त्रमा चाहिँ प्रमाणपत्र है +2 पास गरेको हुनुपर्नेछ। र अर्को रहेको छ सब इन्जिनियर तह 5 को लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र तह वा सोसरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ। र अर्को रहेको छ सर्वेक्षक तह 5 इन्जिनियरिङ सर्वेतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा 3 वर्षे प्रवीणता प्रमाणपत्र सरहको डिप्लोमा उत्तीर्ण वा विज्ञान, फिजिकल समूह वा भूगोल विषय लिई प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापी तालिम पनि प्राप्त गरेको हुनुपर्दछ। र त्यसै गरी अर्को छ कम्प्युटर अपरेटर तह 5 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण रजिस्टर्ड संस्थाबाट चाहिँ कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्किल म्यान पावरको लागि सञ्चालित 6 महिनाको कम्प्युटर तालिम चाहिँ प्राप्त भएको हुनुपर्दछ। र अर्को छ महिला विकास निरीक्षक। महिला विकास निरीक्षकको लागि चाहिँ तह 5 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ जुनसुकै विषयमा पनि +2 पास प्रवीणता प्रमाणपत्र। र सहायक चौथो प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह। त्यसै गरी सहलेखापाल तह 4 को लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन, श्रेष्ठता वा ऐच्छिक लेखा विषयले चाहिँ प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण। र अर्को रहेको छ असिस्टेन्ट सब इन्जिनियरिङ तह 4 को रहेको छ, जुनमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी सम्बन्धित विषयमा तालिम प्राप्त वा प्राविधिक शिक्षालयबाट चाहिँ सम्बन्धित विषयमा टिएसएलसी उत्तीर्ण हुनुपर्नेछ। र 28 नम्बरमा रहेको छ अमिन तह 4 को निम्ति चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण र सर्वे वा जियोमेट्रिक्स विषयमा चाहिँ कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्दछ। र अर्को रहेको छ खापासाटे। खापासाटे भनेको चाहिँ खानेपानी तथा सरसफाई टेक्निसियन हो, जुन चाहिँ इन्जिनियरिङ सिभिल सेनिटरीतर्फ पर्दछ, जसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी खानेपानी तथा सरसफाई विषयमा तालिम प्राप्त वा सम्बन्धित विषयमा चाहिँ 2 वर्षको अनुभव चाहिन्छ। अर्को रहेको छ सहायक कम्प्युटर अपरेटर तह 4 मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सो सरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट सेमी स्किल म्यान पावरको लागि सञ्चालित 3 महिनाको कम्प्युटर तालिम चाहिँ प्राप्त गरेको हुनुपर्दछ। र अर्को रहेको छ सहायक महिला विकास निरीक्षक तह 4 रहेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण र एउटा रहेको छ। जस्तो ग्रेडिङ प्रणाली लागू भए पश्चात चाहिँ प्रवेशिका परीक्षा एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट चाहिँ प्राप्त गरेको है, जिपिए 2 भन्दा माथि चाहिँ ग्रेड पोइन्ट प्राप्त गरेको र माध्यमिक शिक्षा परीक्षा एसएलसीई उत्तीर्ण गर्ने उम्मेदवारको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र सिजिपिए चाहिँ 1.6 प्राप्त गरेकोलाई चाहिँ सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ भनिएको छ है। एसएलसी र एसएलसीई जुन पहिले जुन यो प्रवेशिका परीक्षा एसएलसीमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट र माध्यमिक शिक्षा परीक्षा एसएलसीमा चाहिँ 11 र 12 को प्रत्येक विषयहरू चाहिँ सैद्धान्तिक एवं प्रयोगात्मकमा चाहिँ न्यूनतम D+ अथवा र डी प्लस पनि ल्याउनै पर्यो र सिजिपिए चाहिँ 1.6 प्राप्त गरेकोलाई चाहिँ सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ भनेर यसमा भनिएको छ। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण जानकारी छ। कुन पदमा तपाईहरूले भर्न सक्नुहुन्छ, कुन पदमा तपाईहरूले भर्न पाउनुहुन्छ, यसबाट तपाईहरूले थाहा पाउन सक्नुहुनेछ। हुन्छ, साथीहरूमा सेयर गर्नुहोला, निकै नै महत्त्वपूर्ण रहेको छ। यो पनि हामीले थाहा पाइराख्नै पर्ने कुरा रहेको छ। हुन्छ, धन्यवाद।